नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको राजनीतिक परिस्थितिलाई बुझेर चिरफार गर्ने गर्दछौँ, सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। काङ्ग्रेस एमाले बीचको एक वर्ष पुरानो 7 बुँदे सहमति ओलीको शासन भयो, काम भएन। ग्यास इन्धनमा नेपाल आत्मनिर्भर बन्ने बाटोमा दैलेखमा ग्यास खानी भेटिएको अवस्था छ। सदन रोकिएन, सदनमा कुनै पनि किसिमले रोकिएन। गृहमन्त्रीको राजीनामाको एजेन्डा कायमै रह्यो। सरकारले सदनलाई हेपेर पेलेको प्रतिपक्षी दलको आरोप। विद्युत भिसा प्रकरणबारे काङ्ग्रेस माओवादी नेताहरू छलफलमा जुटेका छन्। बजेटमा सत्तारूढ दलसँगै असन्तुष्ट भएका छन् भने भिजिट भिसा अनुसन्धान चल्दा चल्दै सेटिङमा उडिरहेका छन् युवाहरू। सिंहदरबारमा ओली, देउबा र प्रचण्ड सहितको छलफल जारी छ। यी र यस्तै विषयहरूमा हामीले छलफल गर्नेछौँ। रवि लामिछानेलाई अदालतले छोड्नको लागि यी चार कारणहरू प्रशस्त भएको बताएको छ, तर अदालतको आदेश गृह मन्त्रालयले हेप्न खोजेको र गृह मन्त्रालयबाट दबाब आएको यति बेला त्यो पनि समाचार हामी तपाईहरूलाई यस आजको विषयमा समर्पित गरेर बताउनेछौँ। अब लागौँ ढिला नगरी समाचार विस्तारमा। रासपा नेत्री सरकारलाई बेचिएका नेपालीको आँसुले सरकारलाई पोल्नेछ भन्ने सन्दर्भबाट सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सांसद सविता गौतमले सरकार प्रश्नबाट भाएको बताएकी छिन्। शुक्रबार संघीय संसद भवनमा भवन परिषदमा सञ्चारकर्मीसँग कुराकानी गर्ने क्रममा सांसद गौतमले प्रधानमन्त्रीलाई प्रश्न नउठाए कसलाई उठाउने त भन्ने प्रश्न गर्न खोजेको, तर प्रधानमन्त्री नै भाएको आरोप लगाएकी छिन्। हामीले प्रश्न उत्तरको कार्यक्रम नचलाउनुस् भनेको होइन, हाम्रो पनि प्रश्न थियो, हाम्रो पनि कुरा थियो। उनले भनिन्, प्रधानमन्त्रीजीको सरकारको नेतृत्व गर्ने मान्छे हुनुहुन्छ, उहाँलाई नसुहाएर कसैले कसलाई सोध्ने, तर उहाँले नदेखी जस्तो गरेर टार्नु भएर जानुभयो। आजको संसदमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम राखिएको थियो। यद्यपि रासपाले विरोध जारी राखे तापनि सभामुख देवराज घिमिरेले प्रश्नोत्तर कार्यक्रम कार्यसूचीबाट हटाएका थिए। हटाए लगत्तै सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिने क्रममा सांसद गौतमले भनिन्, सदनमा हाम्रो स्थान रहेनछ भनेर हामीले बहिष्कार गरेका हौँ। जनतामा जानुभन्दा बाहेक अरू विकल्प रहेनछ, अब जनतामै जानुपर्ने हाम्रो इच्छा छ, रासपाकी नेत्री सविता गौतमले बताएकी छिन्। उनले सामाजिक सञ्जाल मार्फत पनि नेपाली नागरिकलाई बेचेर दास प्रवृत्तिमा धकेलेको, संरक्षण भत्काउन खोजेको, नेपाललाई अँध्यारोतिर लैजान खोजेको अहिलेको सरकारलाई आरोप लगाएकी छिन्। रासपाले केही निकास र केही विकास गर्ने उद्देश्यले आएको जोस जाँगर र हिम्मत भएको त नयाँ अठोट बोकेर आएको पार्टीलाई यसरी विचलित पार्नु भनेको यिनीहरूलाई आँसुले पोल्ने हो सम्मको प्रतिक्रिया दिएकी छिन्। हामी नेपाली नागरिकलाई बेचेर दास धमा धकल्ने संरक्षित सञ्चालन भत्काउने सङ्घर्षमा छौँ। बेचिएका नेपालीहरूको आँसुले नपोलोस्, सरकारलाई गम्भीरता होस्, सरकारलाई पनि आँसुले नपोलोस्, त्यसैले सरकारले पनि यी गम्भीर कुरामा ध्यान दिनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। तर सरकारले रवि लामिछानेलाई हेर्दै इङ्गित गर्दै हामीमाथि अझ उल्टो वज्रपात छरेको उनको आरोप छ। जनप्रतिनिधि विरोधमा उठेपछि समाधान बिना सदन चल्नु हुँदैन। उनले सरकार सदनको नजमा पनि आफूहरूको विरोध सुविधा अनुसार देखिन थालेको बताएकी छिन्। क्या गजब छ, क्या गजब छ। हाम्रो सभापति रवि लामिछानेलाई त जसरी साँधियो र जसरी जेल कोचिएको छ, हामीलाई पनि र हामी रासपाका सांसदहरूलाई पनि कुनै न कुनै बाटो र सानोतिनो न्यु खोजेर सबैलाई जेल हाल्ने तयारीमा सरकार लागेको समेत उनले बताएकी छिन्। यो सरकारले केही गर्छु केही गर्ने युवा जोस जागर र आएको अहिलेको जेनेरेसन, अहिलेका युवाहरूलाई मनोबलबाट तल घसार्न खोजेको र कुनै पनि मनोबलमा उचित पूर्णाङ्क नदिएको, बरु आउन खोज्ने र गर्न खोज्नेलाई उत्साहितको जग्गा उल्टै अप्रेरित गरेर भगाउन खोजेको आरोप समेत लगाएकी छिन्। सांसदहरू एक्लै देखिए पनि उनीहरूको पछाडि जनताको ठूलो मत हुने भन्दै त्यसलाई नजरअन्दाज नगर्न समेत जिकिर गरेकी हुन्। अहिले म एक्लै देखेर पनि उहाँहरू सबैले मतिर हेर्नु भएको छ, त्यो उहाँहरूको जनताको आवाज बोकेर आउनु भएको छ, सुन्दै नसुनेको हो, सांसदको अनौचित्य के हो उनले भनेकी छिन्। यसरी काम हुँदैन, यसरी काम गरेर जाने हो भने देशको विकास हुन नसक्ने र यसैको लागि गम्भीरतापूर्वक अगाडि बढ्नुपर्ने सविता गौतमको भनाइ छ।
शीर्ष तीन दल बीचको बैठकमा के भयो त छलफल? प्रमुख तीन दलका शीर्ष नेताहरू बीच संक्रमणकालीन न्याय सम्बन्धी र समसामयिक राजनीतिक विषयमा छलफल भएको बताइएको छ। शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा सम्पन्न बैठक संक्रमणकालीन न्याय टीआरसी गठनपछि भइसकेको काम कारबाहीबारे समीक्षा गर्नुका साथै त्यससँग सम्बन्धित प्रकाशित विषय लगायतमा समेत छलफल भएको बताइएको छ। छलफलमा सहभागी नेकपा माओवादी केन्द्रका नेता खिमलाल देवकोटाको टीआरसी गठनपछि भइरहेका काम कारबाहीको विषय शीर्ष नेतालाई ब्रिफिङको रूपमा लिएको र प्रशासकीय काममा भइरहेको अवरोध खुलाउने विषयमा समेत छलफल भएको बताएका छन्। शान्ति प्रक्रियालाई टुङ्गेमा पुर्याउन सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोग टीआरसी गठन भएपछि ती आयोगका कर्मचारी नियुक्त हुन सक्ने बताइएको छ। तीन दलको बैठकमा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरू सहभागी थिए। तर तिनले जति जे कुरा र जति ठूला गफ गरे पनि तर रासपाले अवरोध गरेको विषयमा भने कुनै कुरा नआएको र यसमा कुनै पनि छलफल नभएको यति बेला जानकारी आएको छ। किनभने सांसद अवरोध भइरहेको छ। रासपा र राप्रपाले सांसद अवरोध गरिरहेका छन्। गृहमन्त्रीले कुनै पनि हालतमा राजीनामा दिनुपर्ने जोडतोडका साथ लागिरहेका छन् भने प्रमुख विपक्षी दल माओवादी केन्द्रले भने मरेको तुइए जस्तो दुई बुँदे सहमतिमा देखावटी गरेर सदन खुलाउन दिएको आरोप समेत लाग्ने गरेको छ। विपक्षी दलको बलियो मानिने प्रमुख दल माओवादी केन्द्र नै यसरी मरेको बिरालो जस्तो, भिजेको कुकुर जस्तो गरेर दुई बुँदे सहमति गरेर सरकारसँग लाग्नु नै क्या ऊ सरकार पक्ष हो वा विपक्ष हो, त्यो पनि खुलाइदिनु हुन यति बेला राजसभाका सांसदहरूले आग्रह गरेका छन्। तपाईँ सत्ता पक्ष हो वा विपक्ष हो? यदि तपाईँ विपक्ष हो भने सत्ता पक्षले गरेको काम कारबाहीमा किन तपाईँले सघाइरहनु भएको छ? गृहमन्त्री राजीनामा दिनुपर्ने गृहमन्त्रीको काण्डमा तपाईँहरू किन बोल्नुहुन्न? तपाईँहरू देशको भ्रष्टाचारी हो भन्ने हामीलाई लागेको थियो, हुन पनि हो। त्यही तपाईँहरू भ्रष्टाचारीको मिलो मतमा काम गरेर जोगाउँछ भन्ने प्रष्ट भएको भन्दै यति बेला रासपाले विज्ञप्ति नै सार्वजनिक गरेको छ। काङ्ग्रेस एमाले बीच एक वर्ष पुरानो 7 बुँदे सहमति, ओलीको शासन भयो, काम भने भएन। काङ्ग्रेस र एमाले बीच गत वर्ष भएको 7 बुँदे सहमतिमा कम्तीमा अहिलेमा 2-3 बुँदामा मात्र काम गरे जस्तो हुन थाले पनि अहिलेसम्म 7 बुँदे समझदारी साथैमा रहेको छ, किनभने एउटा पनि काम हुन सकेको छैन। 2081 असार 17 गते प्रतिनिधि सभाका दुई ठूला दल नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच 3.5 वर्ष अगाडि गरिएको त्यो 7 बुँदे सहमति कस्तो थियो, किन भएन त कार्यान्वयन, किन माओवादीलाई अलग गराइएको थियो, किन माओवादी यति बेला लिसो पसे जस्तो सरकारसँग पसेको छ त? हुन पनि माओवादीलाई सरकारको लत बसिसकेको छ। एक महिना पनि सरकारमा नहुँदा छटपटाउने माओवादी अहिले भने झन्डै एक वर्ष भयो विपक्षी सिटमा बसिरहेको छ। माओवादीलाई कहाँ जाउँ, कसो गरौँ र के गरौँ भन्ने भइरहेको छ। यस्तो अवस्थामा माओवादी बिचल्ली जस्तो देखिएको छ। सधैँ सत्ताको हाउभाउ र सत्ताको साझेदारी गरेर हिँड्ने बानी परेको माओवादी यति बेला भने सत्ता निरूपण हुँदा ऊ प्रतिपक्षमा गृहमन्त्रीको राजीनामा माग्नुपर्ने अवस्थामा पनि मरेको बिरालो जस्तै गरेर दुई बुँदेमा सहमति गरेर लिसी टाँसे जस्तो सरकारमा टाँसिन खोजेको प्रश्न देख्न सकिन्छ। कार्तिकको दोस्रो साता उपनिर्वाचनको प्रस्ताव आयोगले मिति घोषणा गर्ने गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग निर्वाचन आयोगका पदाधिकारीहरूले प्रतिनिधि सभा र प्रदेश सभाको रिक्त दुई स्थान राष्ट्रिय सभामा आगामी फागुन 20 गते रिक्त हुने 18 स्थानमा र स्थानीय तहहरूमा रिक्त स्थान रहेको निर्वाचन गर्ने परामर्श निकालेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री ओलीलाई सहयोगका कार्यवाह प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी सहित आयुक्तहरूले भेटेर परामर्श गरेका हुन्। आयोग पदाधिकारीहरूले आगामी कार्तिकको दोस्रो साता प्रतिनिधि सभा र प्रदेश सभाको उपनिर्वाचन गर्न सुझाव दिँदै राष्ट्रिय सभामा आगामी फागुन 20 गते रिक्त हुने 18 स्थानका लागि निर्वाचनबारे समेत छलफल गरेका हुन्। प्रतिनिधि सभाका सदस्यहरूले रूपन्देही क्षेत्र नम्बर 3 र गण्डकी प्रदेशको मनाङ क्षेत्र नम्बर 1 को रिक्त सदस्यका लागि कार्तिकको दोस्रो साता निर्वाचन गर्ने गरी नेपाल सरकारको परामर्शमा यही असार 16 गते भित्र आयोगले मिति तोक्ने तयार गरेको छ। रूपन्देही 3 रामप्रसाद दीपक बोहराको निधन भएपछि रिक्त भएको हो भने मनाङमा दीपक मनाङीको पद निलम्बित गरेपछि त्यहाँ पनि निर्वाचन हुने भएको छ। तर अर्घाखाँची जिल्लाको क्षेत्र नम्बर 1 मा भएको ती माओवादीबाट गएका एमालेमा गएका ती रायमाझी टोपबहादुर रायमाझीको ठाउँमा किन उपनिर्वाचन भएन त? त्यहाँ किन यस्तो जालझेल भएको छ त? उनको ठाउँमा यत्रो वर्ष भइसक्दा पनि उनको यही भिजिट भिट्टा प्रकरण जस्तै उनको पनि भुटानी शरणार्थी काण्डमा मुद्दा परिसकेपछि उनलाई थुनामा राखिएको छ। उनलाई थुनामा राखिएको ठाउँमा उपनिर्वाचन किन भएन भन्ने विषयमा पनि यति बेला गम्भीर छलफल भएको छ, तर त्यसमा प्रधानमन्त्रीले कुनै पनि प्रतिक्रिया दिएका छैनन्। त्यसैगरी स्थानीय तहमा 13वटा वडाध्यक्षको पनि पद रिक्त रहेको आयोगले अवगत गरेको छ। प्रधानमन्त्री ओलीले निर्वाचनका लागि आयोगले गरेको तयारी अनुसार आवश्यक सहजीकरणका लागि नेपाल सरकारबाट र उसको नेपाल सरकारको तर्फबाट सहयोग हुने विश्वास व्यक्त गरेको छ। 2084 को निर्वाचनका लागि गर्नुपर्ने तयारी पनि गर्दै गर्न प्रधानमन्त्रीले आयोगलाई सुझाव दिएका छन्। प्रधानमन्त्रीसँगको भेटमा आयोगका डाक्टर जाजकी कुमारी तुलाधार र सगुरा शमशेर जबरा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उच्च अधिकारी लगायतको सहभागी थियो। सोही कार्यक्रममा सुझाव समेत दिएका हुन्। 84 को चुनाव भव्य र सभ्य तरिकाले छिटो गर्नुपर्ने प्रधानमन्त्रीको पनि धारणा थियो। 84 को चुनाव जसरी पनि सम्पन्न गर्नुपर्ने कुरामा समसामयिक विषय भएको र समसामयिक कुराकानी भएको विषयमा पनि यति बेला चर्चा चल्न थालेको छ।